धरानै जानु पऱ्यो, पानी त खुवायो पो त। साह्रै खुसी लाग्यो मलाई, खुवायो त। त्यत्रो जनताले पानी खुवाउनु भनेको सानो कुरा
हुन्छ, नमस्कार सबैलाई, हाम्रो आदरणीय गुरुज्यू। यो धेरै लामो कुरा त मैले राख्न चाहिनँ। यो पहिला चाहिँ म स्वतन्त्र हिँडेको मान्छे हो। अब स्वतन्त्र हिँड्दाखेरि अब धेरै बाधा व्यवधान अनेक परिको चाहिँ अप्ठ्याराहरूको सामना पनि गरियो। बाधा व्यवधान र अप्ठ्यारालाई ठुलो कुरो मान्ने मान्छे त होइन म। तथापि अहिले चाहिँ अब यो हाम्रो श्रमको कुरालाई, श्रमको अभियानलाई देशभरि नै सञ्चालन गर्नुपर्ने आवश्यकता भएको कारणले यो चाहिँ मेरो आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा भन्दा पनि देशकै परिस्थितिले त्यो चाहिँ नि आवश्यक महसुस गरेको कारणले र तमाम जनताले पनि त्यो भनिराखेको कारणले गर्दाखेरि अब हामी राजनीतिक दल नै गठन गरेर तथापि यसले हाम्रा चाहिँ नि संस्कृतिका कुराहरू बोकेको छ। त्यसो गरेर हेर्दाखेरि यो सामाजिक र सांस्कृतिक क्रान्तिमै बढी धेरै यसले चाहिँ जुन विकास को कुराहरूमा चाहिँ जोड दिन्छ। तथापि अब नीति लेख्ने ठाउँमा हामी नपुगिन्जेलसम्म चाहिँ होइन हाम्रो जीवनस्तरमा कुनै किसिमको सकारात्मक परिवर्तन नआउँदो रहेछ। भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी श्रम संस्कृति पार्टी नै खोलेर चाहिँ अगाडि बढ्ने निर्णय गरेर त्यसको एउटा विस्तारको अभियानमा अहिले हामी आएका छौँ र आउँदाखेरि अब यहाँलाई पनि दर्शन गरेर चाहिँ मैले बसेको हो। हजुर, मैले के अरे संक्षिप्तमा यति कुरा राखेँ है। हुन्छ, नमस्कार।
धन्यवाद पार्टीका अध्यक्षज्यू र धरान उपमहानगरपालिकाका मेयर साहब र विशेष गरेर अब किराँत धर्मगुरुज्यूबाट आफ्नो जुन श्रम संस्कृति पार्टी विस्तार सम्बन्धीको विषयगत परिस्थितिलाई गुरुज्यूबाट आशीर्वाद स्वरूप प्रदान गर्नुहुन म गुरु समक्ष बिन्ती गर्दछु।
हाम्रो धरान उपमहानगरपालिकाको अध्यक्ष, अब अहिले पार्टीको अध्यक्ष हुनुभयो, यसमा म आफै पनि खुसी छु। अब हामी सम्पूर्ण किराँत वर्ग किराँत भएको हुनाले किराँतका संस्कृति, साहित्य, भाषा, मूलहरूलाई पनि हामी चिरफार गर्दै त्यसको साथै हाम्रो राजनीतिलाई अगाडि बढाउँदै होइन, हाम्रो राजनीतिलाई विकास गर्दै तपाईँहरू लाग्नु भएको छ। यसमा मलाई ज्यादै खुसी छ। मैले बुझेको चाहिँ हाम्रो मुलुकमा असमानता चाहिँ छ। यो असमानतालाई चिरफार गर्नु चाहिँ पर्छ हामी सबै आफ्नो ठाउँबाट चाहिँ, किनभने हामी साह्रै पछाडिका छौँ। हाम्रो वर्ग, हाम्रो जाति, हामी भनेको चेतनामा पनि पछाडि, सामाजिक कुरामा पनि पछाडि, ज्ञानमा पनि पछाडि, हरेक कुरामा पछाडि। हाम्रो धरानमा नगरपालिकामा एकपल्ट गण्डगोल भएको थियो। त्यसमा हिन्दूका ठुलो ठुलो मान्छेहरू मलाई बोलाए, गइनँ म। किन भन्दाखेरि इतिहास कोडमेल गर्दाखेरि अब हिजो गाई खाएर हामीले पनि हुँदा हो, अहिले नखानु हुँदा हो, अहिले गौमाता भन्नु हुँदा हो, अनि हामीले बोलिरहनु के आपत्ति थियो भनेर म लिइनँ है त्यसमा चाहिँ। किनभने एक दुईजनाले खायो होला, खाँदा केही बिग्रियो थियो र होइन, बिग्रिएको थिएन, मैले त खाएकै पनि हो। पेमेन्ट शाहको, पृथ्वीनारायण शाहको सात्राको गमनले गर्दा मात्रै त छोडे हाम्रो हिन्दूले खानु कानुन लाग्थ्यो, झुन्डाउँथ्यो, मार्थे, अनेक गर्थे, अनि छोडेका हुन्। अझै पनि अब माझ किराँतमा त्यो पुरानो तीर्थ पूजा गर्नु पर्यो, छ भने चाहिँ गाईको टाउको चाहिन्छ, या लडी मरेको ल्याएर राख्नुपर्छ। यस्तो चलनहरू छन्। यसले गर्दा तर हामी अब सुधार हुँदै जाने, विकास हुँदै जाने, हरेक कुरा विकसित हुँदै जाने भावना जाने भन्ने चाहिँ हाम्रो पनि भावना हो। र तपाईँ लाग्नु भएको छ, मेरो तर्फबाट धन्यवाद। धेरै कुरा नगरौँ होइन, पछि गर्दै जाउँला, धेरै कुरा छ, पछि गर्दै जाउँला र सफल होस् तपाईँको यात्रा।
हुन्छ गुरुजी, हस्।
तपाईँको राजनीतिक यात्रा सुरु भयो। पहिले त स्वतन्त्र थियौँ, अब पार्टी गठन गरेर सङ्गठनिक रूपले चाहिँ सुरु भयो। प्रगति बढाउँदै जानुहोला, यही मेरो आशीर्वाद छ। धन्यवाद।
हुन्छ हुन्छ
तर्फबाट हाम्रो म्यास साथले स्वागत गर्छु।
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हस्।
रानी रानी जनताले पानी त खुवायो पो त, साह्रै खुसी लाग्यो मलाई, खुवायो त। त्यत्रो जनताले पानी खुवाउनु भनेको सानो कुरा
केन्द्रीय कोषाध्यक्ष
भद्रपुरको
केन्द्रीय सदस्य उहाँ।
अनि उहाँ।
कुमारजीलाई पनि
अनि कुमारजीलाई
तिलाचुलीको अभियान श्रम संस्कृति अभियान।
तर्फबाट यहाँलाई हार्दिक अग्रिम शुभकामना दिँदै म फेरि पनि गुरु र आमाजीहरूको चरण कमलमा माङ सेवाको लागि अनुरोध गरेँ।
अब फोटो सेसन गर्ने गुरुसँग ल फोटो सेसनमा जाउँ।
एउटा सामूहिक फोटो।
फोटो ए फोटो ए ओके।
क्रमबद्ध यहाँ पाहुनाजीहरूको माङसुङ ग्रहणको लागि आइदिनु अनुरोध।
आउनु
ए हुन्छ, लाउँदा हुन्छ, आउनु आउनुहोस्।
अगाडि।
आउन लाटेर हो, आउन टिका लाउने धान पसर्ने टिका लाउनु आउने।
लाउनु सबै लाउनु।
म टिका लगाउँछु। टिका लाउनु।
र शुभ आशीर्वाद प्रदान भइसकेको छ। हाम्रो किराँत धर्म रक्षा भएका आदरणीय अध्यक्षज्यू समक्ष धरान उपमहानगरपालिकाको योभन्दा अगाडिको विस्तृत समसामयिक विषयगत र अबको यो जुन संस्कृति श्रम संस्कृति पार्टीको आफ्नो धारणा म गुरुज्यू समक्ष बसेर राखिदिनु।